This is AP1 HD.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Banking partner
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing मसिनमा छ 7 motion DD motor. Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
eSewa. Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.
हरूले नेपाल आइडलको मञ्चमा रौनक थपिदिने गर्दछन्। यिनलाई त पक्कै सम्झनु भएको होला। झक्कड थापा र नरेश पातलीकै झझल्को दिलाउने यिनी हुन् धनगढीकी झरना निरौला।
नमस्ते म्याम।
नमस्ते। किन मलाई मिस जस्तो फिल भइरहेछ सबैले म्याम भनेर? मलाई रिमा भन्दा हुन्छ ल। के नाम हो तपाईँको?
नो म्याम, म त म्याम नै भन्ने हो।
ठिकै छ।
ओके, मिस नै भन्छु, हुन्छ?
तपाईँको एकदम म व्यग्रताको साथ प्रतीक्षा गरेर बस्छु है, जितेर आउनुहोस् ल, भित्र अडिसन छ है।
हस् हुन्छ।
नमस्ते।
हजुर यता नमस्ते। उता क्यामेराहरू, माइक, यही माइक दिउँ क्या हो? ए माइक छ। ओ ए स्ट्यान्ड माइक चाहिन्छ?
होइन, स्टार्ट गरेको छैन भनेको। ए उ त्यहाँ बसेर गर्नुहोस् न, ऊ त्यो ठाउँमा।
होइन कि ऊ त्यहाँ सेतो मार्क छ, त्यहाँ उभिदिनुहोस् न।
ओ त्यहाँबाट स्टार्ट गर्नुहोस्। हेलो हेलो भन्नुहोस् त।
मेरो नाम झरना निरौला, म कञ्चनपुर पुनर्वासबाट आएको।
आज हामीलाई के सुनाउनुहुन्छ झरनाजी?
भेट भयो आज यो साझैमा बस्छु म त, सबैको माझमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर,
फसाउन
नखोज सोझी ठानेर।
गाउनु, कस्तो राम्रो गाइराख्नु भएको छ, गाउनुहोस् त।
यहाँनिर उभिएर गाउने फेरि?
ए जहाँ उभिएर गाउने आफ्नै हो यो अफिस।
ओके। के छ के छ रहर थाहा छैन, माया भन्ने कसैको ला छैन, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, ढाँटे मरिजाम।
यो स्केल चाहिँ मैले पत्ता लगाउन सकिनँ।
उहाँको र मेरो स्केल एउटै हो।
मैले त्यसो रिप्लाई गर्नु
खै गाउनु गाउनु।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
अनि
यिनको बोली गायनभन्दा निकै माथि छ, त्यसैले जजहरूमा यति बेला कमेन्टभन्दा पनि हाँसो हावी छ।
मुडमा गाउनु न, अलि मुडमा गर्नु त ल। अगेन।
धोकेबाज सुनेको त छु तर
मै गाउने, मै एक्टिङ गर्ने।
तपाईँ जति ट्यालेन्टेड टिममा अलिक छैन।
ओ नो, हाय हाय।
गर्दैन न।
जुनी भरिलाई रुहाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। भयो।
अनि कहाँ हाँस्ने हो त धोका पाएको मान्छे? भयो भयो, म उसलाई सान्त्वना दिएर आउँछु है, त्यसो गर्नु पर्ला होइन?
घरमा पनि यस्तै हो,
यस्तै चुलबुले मान्छे
घरमा पनि।
यो मासुको जिब्रो छ नि, धेरै बोल्छ कि चुलबुल चुलबुल।
घरमा पनि यस्तै हो, सधैँ रमाइलो हुन्छ होला है तपाईँ घरमा।
यस्तो।
झरना निरौला मनोरञ्जनको फुल प्याकेज।
हेलो
बाबु, त्यहाँ बस, त्यहाँनिर त्यो छ नि,
दुई लाइन पछाडि बस्नुहोस् तपाईँ। ऊ त्यो सेतो मार्क लगाएको छ नि, हजुर त्यहाँ बस्नुहोस् त।
स्ट्यान्ड छैन सर।
स्ट्यान्ड छ नि, पस्नुहोस् न एकछिन पस्नुहोस् न, स्ट्यान्ड पनि तयार हुन्छ। स्ट्यान्डमा गाउने तपाईँ? तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम वीरेन्द्र धामी हो।
अलि अगाडि राखेर बस्नुहोस् न।
वीरेन्द्र धामी।
वीरेन्द्र।
वीरेन्द्रजी कहाँबाट?
अतरिया।
तपाईँलाई गीत गाउनु मनपर्छ? हो ल, के गीत तयार गर्नुभएको छ आज?
रातो डोरी।
ल सुन्नु ल, उहाँलाई स्ट्यान्ड दिनुहोस् त।
सुरु गरौँ।
सुरु गरौँ।
तिमी र म जन्माया।
सुन्नुहोस् न, सुन्नुहोस् न, माइकमा गाउनु, माइकमा गाउनु ल।
माइक सुनेन।
तिमी र म जम्माया काहीँ टाढा भोन बसौँ पिरैमा, घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन काहीँ चिनेको, रातो डोरी सिरैमा। तिमी र म जम्माया काहीँ टाढा भोन बसौँ पिरैमा, तिमी र म जम्माया काहीँ टाढा भोन बसौँ पिरैमा। तिम्रो पाउले छोएको धुलो, तिम्रो पाउले छोएको धुलो, मेरो लागि सुगन्ध छ ठुलो, रातो डोरी सिरैमा। तिमी र म जम्माया काहीँ टाढा भोन बसौँ पिरैमा, तिमी र म जम्माया काहीँ टाढा भोन बसौँ पिरैमा।
तपाईँ दुईजना होइन, म मात्रै।
वीरेन्द्र।
हजुर सर।
तपाईँलाई अरू गीतहरू पनि आउँछ?
एउटा अर्को आउँछ।
यो दुईटा गीत मात्रै आउँछ जम्मा? यो एउटा भयो, अब एउटा आउँछ होइन?
अरू पनि आउँथ्यो तर
बिर्स।
बिर्सिनु भयो। ल सुनौ त अर्को चाहिँ।
त्यो पनि प्रब्लमै हो।
अर्को गीत ल।
ल ल।
झरना जतिकै त नभनौँ, तर जजहरूले वीरेन्द्र धामीको प्रस्तुतिमा मात्र होइन, संवादमा पनि रमाइलो माने।
नारा नारा ना नारा नारा ना कापल काने कुइया मर्यौला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले लाग्दै माया बढ्दै मर्यौला जुनकिरी, त्यो तिम्रो बोलीले।
ठिक छ वीरेन्द्र, एकदम ठिक छ। तपाईँको रहर, तपाईँको इन्ट्रेस्ट, तपाईँलाई गीत गाउनु मनपर्छ।
हस् सर।
अनि यहाँ नेपाल आइडलमा जानु भनेर कसले भन्नुभयो?
मेरो साथी पढ्छ त्यो स्कुलमा, त्यो साथीले भाग लगाउँ भनेर म आएँ।
ए, अनि ऊ तपाईँले गाएको राम्रो गाउँछ भन्नुहुन्छ साथीहरू? एकदम राम्रो, ठिक छ। तपाईँ एकदम तपाईँ जस्तो आउँछ त्यस्तै गाउनु हुँदो रहेछ, तपाईँलाई जस्तो आयो त्यस्तो इमान्दार गायक हो है तपाईँ। अनि तर अब यहाँ तपाईँको देख्नुपर्ने चाहिँ सङ्गीत एकदम सिक्नुपर्ने देखियो है, गाउनु चाहिँ रहर गर्नु हुँदो रहेछ, तर जे कुरा रहर गर्ने, जे कुरा आफूलाई गर्छु जस्तो लाग्यो त्यो त सिक्न त पऱ्यो नि होइन? होइन, हामीले अहिले के थाहा पायो भने तपाईँलाई गीत गाउन एकदम रहर लाग्छ भन्ने चाहिँ थाहा पायौँ। अब सिक्न चाहिँ अलिकति जरुरी छ है, कसरी सिक्ने, त्यो गीत कण्ठ गरेर मात्रै भएन नि त होइन? अब यसो अलिकति गीत गाउने साथीभाइहरू अनि त्यस्तो जम्मा गरेर त्यस्तो ग्रुप बनाएर अनि अथवा कतै कसै गुरुसँग सिक्न मिल्छ भने त्यो पनि तपाईँले सिक्ने गर्नु है। अहिलेलाई चाहिँ पुगेन हामीलाई, यहाँको लागि चाहिँ अहिले भएन है, अर्को राउन्डको लागि।
वीरेन्द्रले कालीजीको सुझाव मात्र होइन, रिमाको स्कर्टिङ पनि पाए। मलाई लाग्यो यो हेभी डोज कुराकानीपछि जजहरूलाई चिया ब्रेक त दिनैपर्छ।
जजहरू चिया खाने हो?
हो नि।
Roll cut.
Hello नमस्कार।
हजुर नमस्कार।
हजुर आउनुहोस्। नमस्ते।
तपाईँको नाम भन्नुहोस् न।
हजुर मेरो नाम विक्रम चुनरा, बझाङदेखि।
बझाङदेखि?
बझाङबाट?
हजुर।
पहिला आइसकेको हो?
हजुर।
यो अरू ठाउँमा आएको त छैन है?
नै, कहीँ गएको छैन, यहीँ हो।
कहीँ गएको छैन?
बझाङतिर हेर्छ नेपाल आइडल?
हेर्छन् होला सायदै, कमले, थोरैले।
सायदै।
ल हे सुन्नु सुन्नु।
सुनौँ।
फेवातालमा साहिली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साहिली बग्यो सालाला।
विक्रम, विक्रमले यस्तो म्युजिक त सुनेर सिकेको हो है?
हजुर।
त्यही त, सुनेर सिकेर यतिको गाउनु चाहिँ एकदमै राम्रो हो कि। तपाईँले अलिकति म्युजिक गर्ने मान्छेहरू, गिटार बजाउने मान्छेहरू अथवा सङ्गीत सिक्ने गुरुहरू अथवा युट्युब हेरेर हुन्छ कि अलिकति चाहिँ सिक्न पर्ने देखियो कि, बुझ्नुभयो नि? एकदम राम्रो छ। तपाईँले यत्तिकै नसिकिकन पनि सुनेर यतिको गाउनु भनेको एकदम राम्रो हो, एकदम राम्रो हो। तपाईँ काम के गर्नुहुन्छ?
म?
हजुर।
पढाइ हो।
पढाइ गर्दै हुनुहुन्छ, ठिक छ। पढाइ सँगसँगै म्युजिक पनि गर्नुहोस्, अलिकति फिनिसिङहरू आउँछ त्यसपछि गाउँदै गएपछि, सिक्दै गएपछि है। यो सिङ्गिङ चाहिँ ठिकै मात्रै भयो।
12 घन्टा लामो मोटर बाटोको यात्रा गरेर अडिसनका लागि सुर्खेत आए।
जुम्लादेखि कसरी आइन्छ यहाँ?
गाडीमा।
गाडीमा कति टाइम लाग्छ?
एक दिन लाग्छ।
एक दिन लाग्छ है?
एक दिन लाग्छ पुरा 24 घन्टा है?
हजुर।
24 घन्टै लाग्छ?
हजुर। बिहानतिर हिँडेपछि बेलुकातिर 9-10 बजीतिर पुगिन्छ।
अर्को दिनको?
नाइ, बिहानतिर जुम्लादेखि हिँडेदेखि हजुर।
12 घन्टा जति? ए ओके।
एक दिन लागिहाल्यो त।
हजुर।
सुन्नु खडकजी, तपाईँ के गाउनुहुन्छ आज?
म चाहिँ शिव सरको
हजुर।
ल।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना। घर जले राजा खरानी भो सबै, मन डढे राजा बिरामी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी।
नोट त अर्को नोट गायो, तर ठिक छ नोट,
सङ्गी। हजुर
ठिक छ ठिक छ।
होइन, ठिक छ, हामीलाई राम्रो लागिरहेछ।
ठिक छ, ठिक छ, राम्रो लागिरहेको छ। गाउँ
सरी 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 भन्नु पऱ्यो, किनभने तपाईँले अलिक लय अर्कै गर्नुभयो कि।
ठिक, ठिक छ, उसले स्टाइल दिएको। ल ठिक छ, ठिक छ, राम्रो छ।
ल ठिक छ ठिक छ ठिक छ, राम्रो छ।
हजुर,
सेकेन्ड राउन्डमा आएर अझ पनि तपाईँले सिक्नुहुन्छ, अझ पनि राम्रो गर्नुहुन्छ। म चाहिँ तपाईँलाई सेकेन्ड राउन्डमा लानुपर्छ भन्ने विचार राख्छु।
Thank you sir.
तपाईँले कहीँ सिकिरहनु भएको छ?
नै सिकेको छैन, जुम्लामा त्यस्तो कुनै माध्यम नै छैन।
छैन है? तपाईँले सिक्नु भएको छैन। तपाईँ जुम्लाबाट पनि आउनुभयो, तर नि तपाईँमा एकदमै राम्रो सेन्स छ सिङ्गिङको, त्यो चाहिँ एकदमै देख्न सकिन्छ।
हजुर thank you.
सङ्गीतको औपचारिक ज्ञान नहुँदा नहुँदै पनि खडगले जजहरूलाई प्रभावित मात्र तुल्याएनन्, अर्को राउन्डका लागि पनि उनी छानिए।
ओपन भोइसमा गाउनुभयो, तपाईँले सफ्ट भोइसमा गाए तापनि फिल राम्रो थियो होइन?
यहाँनिर जज न्यू बज्राचार्यको प्रतिक्रिया महत्त्वपूर्ण थियो।
तपाईँले ल्याएर गाउनुभयो जहाँ चाहिँ।
मलाई कस्तो लाग्यो भनेदेखि प्र्याक्टिस त गर्नुपर्छ तिमीले, तर तिमी जस्तो त्यहाँ जुम्लादेखि यहाँ आयो भने मलाई के लाग्छ भनेदेखि अब जुम्ला अलिक आउनु जानु गाह्रो ठाउँ पनि हो होइन।
हजुर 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 एकदमै गाह्रो।
तिमीले एकदम राम्रो मिहिनेत गर्यो भने जुम्ला नै एकदम सङ्गीतमय बन्छ कि जस्तो लाग्छ कि। त्यस कारणले पनि तिमीलाई।
सिजन 5लाई दिएको थियो पहिलो गोल्डन माइक्रोफोन विजेता प्रेरणा बिसी।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। यो मन भुइँमा खोसिलिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा आफै बेलाएको जस्तो लाग्छ। तर के गरौँ म, तर के गरौँ म, मन किन रुन्छ यो मन, एक्लै हुँदा त रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश सुने रहर त्यो बादलमा।
I love you, I love you,
I love you too, ma'am.
मेरो तर्फबाट it's a yes.
Thank you, ma'am.
एकछिन उता फर्किनु पऱ्यो बहिनी।
जज इन्दिराको जोरदार यसले जज कालीलाई कुर्सीबाट उठ्न बाध्य बनायो। विमर्श अनि छलफलमा केही बेर जजहरू व्यस्त भए। गोल्डन टिकटका लागि।
ल यता फर्क, यहाँ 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 यहाँ, ल ल ल
ल्याङ ल्याङ नगर्नुहोस्,
है।
पख्नुहोस्।
म एउटा कुरा भन्छु, तिमीले अब अझै मिहिनेत धेरै गर्नुपर्छ। आजलाई चाहिँ नि तिमीले यो माइक लिएर जान्छौ ल।
र यस प्रकार नेपाल आइडल सिजन 5 ले आफ्नो पहिलो गोल्डन माइक्रोफोन विजेता प्राप्त गर्यो अत्तरिया अडिसनमा प्रिना बीसी।
यो पनि लाने तिमीले।
बुझ्नु त। अब एकछिन त्यहाँ बस्नु न एकछिन एकछिन, मलाई एकदम दुई चारवटा कुरो सोध्न मन लाग्यो। बहिनीले म्युजिक कहाँ सिकेको?
यता चाहिँ क्लासिकल छैन।
हजुर
पहिला चाहिँ म 11 क्लासमा पढ्दाखेरि मेरो अलि स्वर सुकेको छ र प्र्याक्टिस गर्दा गर्दै क्लासमा पढ्दाखेरि चाहिँ मैले सरस्वती वन्दना रेकर्डिङ गरेको थिएँ।
हजुर
यता अत्तरिया स्टुडियो छ रेकर्डिङ।
हजुर। सरस्वती वन्दना सुन्नु नि त, कस्तो रेकर्ड गरेको थियो, किनभने त्यो एकदम सरस्वतीको वरदान हो है। सुन्नु न सरस्वती वन्दना।
एकदम माथिबाट यस्तो गर्नु भएको छ सरस्वतीले।
शारदे माता ज्ञान की दाता, शरण पर्दछौ माता, शरण पर्दछौ। अज्ञानी हामी ज्ञानकै लागि बन्धन गर्दछौ माता, बन्धन गर्दछौ।
टोन हेर्नु न उसको, कस्तो युनिक टोन छ।
त्यो शक्ति देऊ, त्यो भक्ति देऊ, त्यसै पो देऊ न माता, त्यसै पो देऊ न।
बहिनी अब एउटा कुरा भन्छु है, यो गोल्डन माइक अर्को भएको भए अर्को पनि दिन्थेँ, तर दुइटा भए पनि एउटा भए पनि एउटै हो। खास तपाईँको यस्तो राम्रो, यस्तो सबैकोबाट एकदम छुट्टिने टोन छ, त्यसपछि यति क्लियर भोइस छ है। जिन्दगीमा अब जस्तो यो अडिसन दिन आउँदा जस्तो पनि नआत्तिनु, अनि गोल्डन माइक पाएपछि पनि नमात्तिनु, जस्ट यस्तै रहनु एकदम राम्रो हुन्छ है।
Okay sir, thank you so much sir.
आफ्नो ठाउँ नछोड्नु बस। बाँकी कुरा अब तिमीलाई अर्को राउन्डमा है।
सर एक कुरा भन्न चाहन्छु सर।
हजुर
म चाहिँ जति बेला चाहिँ नेपाल आइडल सिजन 2 भएको थियो त्यति बेला चाहिँ रवि दाई हुनुहुन्थ्यो नि, रवि दाई, त्यति बेलादेखि नै हजुरलाई हेरिरहन्थेँ, आफ्नै फ्यामिली जस्तो लाग्नुहुन्छ, यस्तो केही
ए
Very sweet.
लाग्दैन।
हामीलाई पनि एकदम आफ्नै परिवार जस्तो लाग्यो। Welcome to family है। अब यो परिवारमा बसेर हामी सधैँ सँगै सिक्ने है त, के के हुँदो रहेछ। ल ल ल, thank you thank you.
Thank you so much.
Hello नमस्ते। यहाँ बस्नुहोस् न है।
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम दलबहादुर टमाटा।
दलबहादुर तमाता।
टमाटा
तमाता कहाँबाट तपाईँ? हजुर हुम्लाबाट आउनुभयो?
हुम्लाबाट। हजुर,
ओहो, कति टाइम लाग्यो हुम्लाबाट आउन?
हुम्लाबाट आउन मलाई 45 मिनट लाग्थ्यो। नेपालगञ्ज आएँ जहाजमा, अनि त्यहाँबाट यहाँ गाडीमा।
हजुर, ए जहाजमा नेपालगञ्ज आएर त्यहाँबाट गाडीमा आउनुभयो।
ए
हजुर
ओहो, ठुलै तयारी गर्नुभएछ तपाईँले।
हुम्ला एकदमै ब्युटिफुल छ है, हुम्ला एकदमै सुन्दर छ है।
हजुर।
सुनौ।
साने सपने सागर साधमा गमा पनि सपमा पनि सपमा साने सपने सागर।
दलबहादुर
ठिक छ, ठिक छ, सुन्नु न, सुन्नु सुन्नु,
उसले आफै कम्पोज गर्छ।
भएन भएन।
होइन किन भन्नु उसले सरगम, उसले हाम्रो सरगम गाएको होइन नि त उसले।
सुनौँ न, सुनौँ। सरगम लिएको, ऊ जितेर गएको सरगम लिएको।
उस्तेर गई हरेर गई नतिजा आफैतिर परेर गई। उस्तेर गई हरेर गई नतिजा आफैतिर परेर गई।
दलबहादुर, तपाईँ नि जहाजमा हुम्लाबाट नेपालगञ्ज आएर अनि गाडी चढेर सुर्खेत आउनु भएको हो।
हजुर।
हुम्लाबाट जहाजमा 45 मिनेटमा नेपालगञ्ज आएर त्यहाँबाट गाडीमा सुर्खेत आएर दलबहादुरको मुखबाट जब गीत निस्कियो, जजहरूको यो प्रतिक्रियाले पक्कै पनि उनीहरूलाई नेपाल आइडलकै एउटा विगतमा लगेको हुनुपर्छ।
दलबहादुरलाई एकदम लगाव रहेछ एकदम। तपाईँलाई फेरि गीत गाउन पनि एकदम मनपर्दो रहेछ है, गाउनु मनपर्छ पक्कै मान्छे। तपाईँले अब गीत गाउन बित्तिकै कसरी गाउने, कसरी लगाउने त्यो कुरा चाहिँ एकदम।
उजितेर गई हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्त दिए दिलमा बाँच्न, हिजो निम्त दिए दिलमा बाँच्न, आज काने तारले बारेर गई, उजितेर गई या हारेर गई, उजितेर गई या हारेर गई।
मलाई चाहिँ पाप लाग्छ आज,
होइन, कोही कोही त मिलेकै छ नि त, धेरै बिग्रियो होइन, कोही कोही चाहिँ मिलेको।
धेरै हाँस।
मलाई कस्तो लाग्यो भने तिम्रो चाहिँ कहीँ कहीँ चाहिँ मिलेको छ, तर धेरै ठाउँमा नमिलेको भयो कि है।
हजुर।
त्यस कारणले अहिले तुरुन्तै चाहिँ नि गीत गाएर एकदम सान देखाउने ठाउँ चाहिँ पुगेको छैन तिमी, होइन?
हजुर।
अपेक्षा त गर्नै सकिन्छ, फेरि अर्को सिजनमा आउँदा दलबहादुरले वास्तवमै सान देखाउन मिल्ने तयारी गरेर आउनेछन्।
ल अब हेलो नमस्ते,
ओ
नमस्ते।
ए यहाँनिर बस्नुहोस् न तपाईँ।
कसलाई आइसक्यो त?
ओहो कति राम्री हो,
ओहो,
Thank you ma'am.
देखेरै दङ्ग परेँ म त। गीत पनि त्यतिकै राम्रो गायो भने त फ्यान फलोइङ त यत्तिकै हुन्छ।
Ma'am, you are more beautiful.
Oh thank you, thank you.
यति सुन्न मन हो।
के नाम हो तिम्रो?
मेरो नाम झरना साउद।
तर झरना
हो
हजुर,
कहाँबाट? झरना
सुर्खेतबाटै।
हो र,
सुर्खेतबाटै हो।
हजुर,
ल सुनौ झरना।
हस्। एफ स्केल है, एफ स्केल,
हो सुनेन हामीले।
स्केल जरुरी छ, स्केल जरुरी छ।
F scale. Na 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 na, whoa whoa whoa, na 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 na, na na na, whoa whoa whoa, na na na. कपाल खान्या कुइया मार्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, कपाल खान्या कुइया मार्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
नानु तपाईँको ड्रप हुँदै गयो पिच है।
स्केल तिम्रो।
हजुर
तपाईँको आवाज सफ्ट छ, प्र्याक्टिस गऱ्यो भने, रियाज गऱ्यो भने एकदम मिठास पनि बढेर जान्छ है।
हजुर,
अब तपाईँले अलिकति माइकको प्लेसमेन्ट होइन, म बोल्दाखेरि कस्तो साउन्ड प्रड्युस भइरहेछ त त्यो याद गर्नु पर्यो। जति अनस्टेबल माइक हुन्छ त्यति अनस्टेबल भोइस हुन्छ है।
इन्दिराजीको यो सुझाव सुन्दरी झरनाका लागि मात्र नभएर भविष्यमा नेपाल आइडलमा आउन चाहनेहरूका लागि पनि उपयोगी हुने नै छ।
Thank you बहिनी।
Thanks for coming, thank you so much, thank you.
thank you. हजुरहरूलाई भेटेर धेरै खुसी लाग्यो।
ल ल, हात मिलाएर जाउँ त, हामीलाई पनि तिम्रो कस्तो राम्ररी लागिरहेको थियो है।
मलाई पनि, हामीलाई पनि यस्तो राम्री के, oh my God, you are more beautiful, एकदमै मेसमराइजिङ ब्युटिफुल।
जे होस्, यसपटक भने जजहरूलाई भेट्न पाएर झरना खुसी र झरनासँग हात मिलाउन पाएर जजहरू खुसी।
Thank you, nice to innocent पनि छ। टेक केयर नानु, बाई।
हस्, बाई बाई।
अडिसनका थप कथाहरू।
पर्सनालिटी है, ढक ढक छ नि।
हेलो नमस्ते।
नमस्ते। नमस्ते।
औ त्यो सेतो मार्कमा उभिनुहोस् न। तपाईँको नाम?
एन्जेला छेत्री,
एन्जेला। कहाँबाट एन्जेला?
बुटोल 11 देवी।
बुटवलबाट हो? ए सुनौ एन्जेला।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न।
एन्जेला, एन्जेला, तपाईँको आवाज राम्रो छ है। तपाईँले प्राय गाइरहने विधा चाहिँ लोक हो, तपाईँ आधुनिक हो।
आधुनिक
डराइरहेको हो तिमी?
सस्टेन चाहिँ एकदमै हलिरहेछ उसको सस्टेन नोटहरू।
हो, डराइरहेको हो?
नर्भस।
डराउनु पर्दैन नि।
अर्को सुनौँ न बहिनी।
फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना,
बहिनी भएन नि
भएन, पुगेन।
डुबी जाऊ तिमी निन्द्रामा, खोजेर मिठो सपना, फेरि आयो।
सम्झना, गीत सुनेर उठाउनु पर्यो, अलि राम्रोसँग सुनेर है, मजासित सुनेर फिल गरेर गीत उठाउनु पर्यो, अनि त्यहाँबाट गीत आफूले गाएर रेकर्ड गर्नु पर्यो, ओरिजिनल सुन्नु पर्यो, फेरि आफू गाउनु पर्यो, त्यसरी बल्ल थाहा हुँदै जान्छ क्या आफूलाई। सेल्फ इम्प्रुभमेन्ट पनि एकदमै ठुलो कुरा हो, तपाईँले इम्प्रुभ गर्नुपर्ने छ है बहिनी।
यो गीत चाहिँ जस्तो कम्पोजिसन जस्तो छ नि, यो भएन यो।
अर्को गाउन सक्छु।
एन्जेलाको I think तपाईँ अहिलेको अहिले नै त्यो चेन्ज हुन्छ जस्तो लागेन।
सुनाउ ल, एकछिन सुनाउन, अनि सुनाउ न। किन बुटोलदेखि आइरहेको छ, हामी फेरि बुटोल जानुपर्छ कि फेरि उसले हामीलाई आउनै दिँदैन बुटोलमा फेरि है।
मनमा
कहाँ कहाँ उड्ने मन बाँधिदिने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने।
एन्जेला, अझै तिम्रो फाइन चाहिँ भएको छैन है, तिम्रो स्वर मिठो छ कि है। तिमी अहिलेको लागि नेपाल आइडलमा आएर तिमी केही गर्न सक्दैनौ अहिले, हो यो चाहिँ हामी पक्का भन्न सक्छौँ कि तिम्रो राम्रोको लागि तिमी एकछिन मिहिनेत गरेर अर्को साल एकछिन आउनु हुन्छ
हस्।
है।
हजुर सर नमस्ते।
तल माथि भएको रहेछ।
नाम के हो बाबु?
मेरो सुरज खाती,
पहिला पनि आएको हो?
सिजन 2 भैरवमा हुँदा चाहिँ टिभी राउन्डमै पुगेको थिएँ, हजुरहरूसँगै फेस गरे हो।
टूमा कहाँसम्म पुग्यो? हजुर, अनि फोरमा के भयो?
अनि 4मा पनि आएको हो, अनि टिभी राउन्डमै फालिदिएको
फालिदियो हामी। अनि जजसम्म पुग्यो पुगेन?
पुग्यो।
हो हुन्थ्यो।
सुगम पौडेल सरहरू हुनुहुन्थ्यो, फेस गरियो जे होस्।
ए एकछिन चेक गरौँ त किन फालेको हेरौँ ल है त।
ला पहिल्यै लौ। तर एक वर्षपछि आउँदा धेरै मेहनत गरेर आयो होला
हवस्।
है है
है। ओके सुनौ।
आओ समाओ ए नाडी मेरा, तिम्रै नाम दिन रात चल्छ, उठाओ यी मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चली छन्।
समाऊ यी नाडी मेरा, तिम्रै नाम दिन रात चल्छ। उठाऊ यी मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छ। ओ मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हो मनै मनमा माया तिन पाते भइदियो।
सुरज,
हजुर सर।
यहाँ आऊ त तिमी पहिला। तिम्रो सुने है, होइन? तिमी किन आउट भयो भनिदिउ म थाहा छैन मलाई किन आउट भयो, मलाई थाहा भएन है। आउट नहुनु पर्ने हो, तिमीले पछि नराम्रो गायो होला पछि।
नमस्ते, तपाईँको नाम?
मेरो नाम चाहिँ प्रकाश बुढा।
प्रकाश कहाँबाट?
म चाहिँ घोराइदेखि नै हो सर।
ल प्रकाश सुनौ।
नरोइदिनु आमा तिमी बिछोडको शुभ घडीमा, बेथा लुकाई मुस्काइदिनु मुटुभरि माया साँची। आँखाभरि आशा बोकी दुआ गर्नु सामा तिमी मेरो यो अभागी जीवनमा
ओहो,
वाह वाह,
थी।
राम्रो।
धेरै राम्रो पो गायो त भाइ।
Thank you sir.
हो, अर्को कुनै सुनाउँछौ? अलिकति फरक सुन्नु मन लागेको छ है।
हेर्नलाई गाह्रो भो झुकेका ती नयन एकअर्का सामु छौ, तर निशब्द छौ किन? बिताएका ती पलहरू यादका पानामा पोख्दैछु म, सम्झिन्छौ कि मलाई थाहा नै छैन। सायद बिर्सिनुमै खुसी पो छौ कि त, माया नै माया थियो नछुटिने साथ थियो, तर आज किन आफूमै तिमीलाई भेट्दिन, नबुझे यो मनलाई बुझाइदेऊ न, माया हुँदा हुँदै पनि यस्तो किन तिमी र म। Thank you sir.
अनि हाम्रो प्रकाशले अहिलेसम्म लोकगीत गाएको छ कहिले कुनै?
हजुर सर। हजुर, म चाहिँ धेरै जस्तो लोक र पप नै सुनिरहेको छु।
ल लोकगीत एउटा सुनौ त अझ।
मिची माया दिए माया रेटी पीडा दैव जानो यो सम्बन्ध छैन भरोसा, छैन भरोसा। माया त लाको राम्रो हो, राम्रो साह्रै राम्रो। माया त लाको राम्रो हो भन्थे सबै नै, माया त राम्रै लाको बिझायो मलाई।
प्रकाश।
हजुर सर।
यस्तो यतिको राम्रो गाउने मान्छेलाई त कुनै सजेसन पनि चाहिँदैन जस्तो लाग्छ मलाई।
Thank you ma'am.
आफैले राम्रो गर्छ तपाईँले।
त्यो ज्याक निकाले पनि हुन्छ।
प्रकाश, रुवाइदियो रुवाइदियो भाइ तिमीले, साँच्ची भनेको।
हजुर सर। Thank you sir.
साँच्चीकै भनेको। ल
ल कम।
यो चाहिँ त्यही त है।
नेपाल आइडलको अडिसन दाङ पुगेको त्यति बेला सार्थक भयो जब अडिसनका अन्तिम प्रतिस्पर्धी प्रकाश बुढाले गोल्डेन माइक्रोफोन पाए। प्रकाशका प्रस्तुतिहरू दर्शकले सिजन 5 मा पटक पटक हेरिसक्नु भएको छ। नेपाल आइडल एक्स्ट्रा स्टोरिजमा आजलाई यति नै।
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Banking partner
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor. Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
eSewa. Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.